गर्नुभएको छ आजबाट। र गण्डकी प्रदेश स्तरीय यो सभा, यो बैठक, मार्गनिर्देशन सँगसँगै आगामी रणनीतिहरूलाई तय गर्ने उद्देश्यका साथ जुन यो विशाल भव्य समारोह 11 जिल्लाका प्रतिनिधिहरूको साथमा सक्रिय व्यक्तित्वहरूको उपस्थितिमा यो कार्यक्रम भएको छ। परम पूज्य, परम वन्दनीय, प्रातस्मरणीय हामी सबैका अभिभावक डाक्टर रामचन्द्र अधिकारी बुवाको यहाँ उपस्थितिमा, उहाँको अध्यक्षतामा, उहाँको आगमनमा यो विशेष समारोह आयोजना भएको कुरा चाहिँ मैले बिहान मात्रै जानकारी प्राप्त गरेँ र विशेष गरी सूर्य भण्डारी सरबाट र मुक्ति सरले मलाई बारम्बार जानकारी गराइरहनु भएको थियो। विभिन्न कार्यक्रमहरूमा सहभागी हुँदै गर्दा थोरै ढिला पनि भयो र अध्यक्ष बुवासहित यहाँ विभिन्न केन्द्रीय स्तरबाट पाल्नुहुने वरिष्ठ उपाध्यक्ष, उपाध्यक्ष लगायत सम्पूर्ण पदाधिकारीज्यूहरू, जिल्लाका अध्यक्षज्यूहरू जति पनि विश्व हिन्दू महासङ्घमा आबद्ध हुनुहुन्छ र विभिन्न यहाँ संस्थाबाट पनि आज आउनुभएको जानकारी प्राप्त भयो। वैदिक धर्म सेवा समिति र अन्य संस्थाहरू, यहाँ के समाज भन्नुभयो अघि, ज्येष्ठ नागरिक मिलन केन्द्र लगायत विभिन्न संस्थाबाट पाल्नु भएको रहेछ। एकादशी समाजबाट धेरै आभारी छु। र यतिखेर गण्डकी प्रदेशका हाम्रा राजनेता, युवा नेता, हाम्रा अभिभावक माननीय मन्त्रीज्यू, वन तथा वातावरण मन्त्रीज्यूको पनि आगमन भयो। यसले सुनमा सुगन्ध थपेको छ। धेरै धेरै आभार सम्मान प्रकट गर्न चाहन्छु हृदयदेखि नै। र मलाई पनि यहाँहरूले आमन्त्रण गरेर जुन सम्मान गर्नुभएको छ, म अत्यन्तै ऋणी छु। र विश्व हिन्दू महासङ्घले जुन एउटा उदाहरणीय कर्मको थालनी गर्नुभएको छ, हाम्रो संस्था धेरै अगाडि बढ्न पर्ने, धेरै कामहरू गर्न पर्ने, विभिन्न कारणवश हामी अलिकति पछाडि परेको अनुभूति यहाँ धेरै वक्ताहरूले पनि भन्नुभयो र हामीले पनि त्यो महसुस गरेका छौँ। र तैपनि विश्व हिन्दू महासङ्घले नेपालको धार्मिक जगतमा, आध्यात्मिक जगतमा धेरै वर्षौँदेखि उल्लेखनीय उदाहरणीय कामहरू गर्दै आउनुभएको छ। यसले हामी गदगद छौँ, धेरै खुसी छौँ। र आगामी जेठ 15 गतेबाट काठमाडौँको पशुपतिनाथमा एक हप्ताको गायत्री पुरस्करण कार्यक्रम गर्ने जुन उद्घोष गर्नुभएको छ, म मानव सेवा फाउन्डेसनको संस्थापक अध्यक्षको हैसियतले सँगसँगै विभिन्न संस्थामा म आबद्ध छु। काठमाडौँ, भक्तपुर, ललितपुरमा धेरै संस्थाहरू हाम्रा फैलिएका छन्। हाम्रा हजारौँ स्वयंसेवक साथीहरू पनि हुनुहुन्छ र हजुरले गर्न लाग्नु भएको कार्यक्रमलाई पूर्ण रूपमा साथ, सहयोग, सहकार्य, समर्थन गर्नको लागि सदैव हामी प्रतिबद्ध हुनेछौँ। र यहाँ पनि आज धेरै सल्लाहकारमा मनोनित हुनुभएको छ, धेरै दानवीरहरूको सम्मान पनि भयो। यहाँको कास्की जिल्ला समितिले पनि जग्गा पनि प्राप्त गर्नुभएको, हाम्रो कुमारी आमाले दिनुभएको पनि जानकारी प्राप्त भयो। हाम्रो मिना भट्टराई दिजु, यसै गरी तोमला दिजु, हाम्रो मिना पाण्डे दिजु लगायत धेरैजनाको यहाँ सम्मान पनि भएको छ र अन्य जिल्लाका पदाधिकारीहरूलाई अभिनन्दन भयो। जति पनि सम्मानित हुनुभएको छ उहाँहरूलाई धेरै बधाई, शुभकामना व्यक्त गर्न चाहन्छु। यहाँहरूको कामलाई ढिलो चाँडो भए पनि उच्च मूल्याङ्कन हुन्छ। अघि पार्वता दिदी लगायत धेरैले यहाँ अति महत्त्वपूर्ण विचारहरू, हाम्रो रामचन्द्र तिवारी गुरु लगायतले धेरै महत्त्वपूर्ण विषयहरू यहाँ राख्नुभएको छ। अत्यन्तै गम्भीर विषयहरू छन् जसलाई हामीले कार्यान्वयन गरेर विश्व हिन्दू महासङ्घलाई देशभरि नै व्यापक रूपमा र एउटा केन्द्र मात्र नभएर प्रदेशमा, जिल्लामा, गाउँपालिका, स्थानीय तहसम्म पुर्याउन जरुरी छ। हामीले एउटा वैदिक सत्य सनातन धर्मलाई, सनातन संस्कारलाई, हाम्रो पहिचानलाई, हाम्रो माटोलाई बचाउनको लागि हामीले धेरै महाअभियानहरू गर्न जरुरी छ। यो कुराको लागि एउटा जागरण ल्याउन, यो कुरालाई स्थापित गर्नको निमित्त यहाँहरू लाग्नु भएको छ। म धेरै नै खुसी भएर सबैलाई सम्मान गर्ने अवसर पनि प्राप्त भयो। र यो कार्यक्रम जसले यहाँ जसरी आयोजना गर्नुभयो, धेरै जति वन्दना गरे पनि, जति शब्द खर्चे पनि, जति प्रशंसा गरे पनि त कमी नै हुन्छ। यहाँहरूलाई खर्चमा व्यवस्थापन केही कमी भए हामीलाई पनि सम्झनुहोला भन्दै आगामी यज्ञमा तन मन धन वचन र कर्मले हाम्रो स्वयंसेवकहरू खटाउन परे पनि, त्यहाँको सरसफाइ व्यवस्थापन गर्न परे पनि, यज्ञको प्रचार प्रसार गर्न परे पनि मानव सेवा फाउन्डेसनले अग्र स्थानमा यो भूमिका खेल्नेछ। यहाँहरूलाई म यो वचन प्रण पनि गर्न चाहन्छु। यसभन्दा अगाडि हामीले स्याङ्जामा दामोदर महोत्सव हुँदा चैतन्य कृष्ण महाराजजीको कार्यक्रममा निःशुल्क सेवा गर्ने जमर्को गरेका थियौँ। धेरै राम्रो कार्यक्रम त्यहाँ भएको थियो। पूज्य दिनबन्धु पौडेल गुरुदेवको कार्यक्रममा पनि हामी पटक पटक सेवा गर्ने गरेका छौँ र यो विश्व हिन्दू महासङ्घको कार्यक्रमलाई कुनै पनि तर्फबाट सफल पार्ने यहाँहरूले धेरैका यज्ञहरूमा जानुहुन्छ, धेरैका कार्यक्रमहरूमा जानुहुन्छ, धेरै संस्थाहरूलाई सहयोग पुर्याउनु भएको छ, तर आफ्नै संस्था चाहिँ सदैव पछाडि परेको, कमजोर भएको अनुभूति मलाई भएको छ। त्यो भएको हुनाले यो कार्यक्रमको व्यवस्थापनको लागि रु 50,000 आजै मैले यहाँहरूलाई चाहिँ सेवा पनि गरेर जानेछु र यो धेरै राम्रो कर्म गर्नुभएको छ। मलाई धेरै एक्कासी अघि फोन आयो, म आज कतै पनि नजाने, काठमाडौँबाट आएको टोलीलाई यहाँ वैशाखमा हाम्रो कोटी होम हुँदै भएको कारणले त्यसको तयारीमा हामी थियौँ, तर पनि मलाई यो रामचन्द्र बुवा आउनुभएको छ, यहाँहरू सबैले यहाँ कार्यक्रम गर्नुभएको छ भन्ने थाहा भएपछि मलाई नआइरहनु त्यस्तो मन भएन, यहाँ जानै पर्छ भन्ने किसिमले म आउन पाएँ। म एकदम सौभाग्यशाली छु र आउँदो त्यो यज्ञको लागि पनि प्रारम्भिक खर्च यहाँहरूलाई आवश्यक पर्यो भने न्यूनतम 1 लाख रुपियाँ जहिले यहाँहरूले माग्नुहुन्छ त्यो रकम पनि उपलब्ध गराउने फाउन्डेसनले त्यो यज्ञ प्रारम्भ गर्नुहोस्, भव्य गरौँ, प्रचार प्रसार व्यापक गरौँ, लाखौँ लाख सहभागी गराएर करोडौँ रुपियाँ आर्थिक सङ्कलन गरेर हाम्रो काठमाडौँमा केन्द्रीय कार्यालय आफ्नै भवन बन्न सक्यो भने, अझै राम्रो व्यवस्थित गर्न सकियो भने, यहाँबाट जाने पदाधिकारीहरूलाई राख्नलाई होटल खोज्न नपरेर आफ्नै भवनमा राख्ने, आफ्नै यस्तो एउटा साधारण हल बनाउन पनि हामीले नसकिरहेको अवस्थामा आगामी यज्ञबाट तन मन धन वचन र कर्मले सबैजना सहभागी बनेर गाउँ गाउँबाट, बस्ती बस्तीबाट, जिल्ला जिल्लाबाट साथ सहयोग गरेर जति सकिन्छ, धेरै सकिनेले धेरै, थोरै सकिनेले थोरै, जति सकिन्छ त्यति सहयोग गरेर एउटा राम्रो भवन काठमाडौँमा केन्द्रीय स्तर बनाउन सकियो भने बुवाको धेरै इच्छा छ। यो उमेरमा हामीमा भन्दा बढी ऊर्जा र शक्तिका साथ जुन डाक्टर रामचन्द्र गुरु लाग्नु भएको छ, उहाँको सपनालाई साकार पार्नको लागि हामी वैदिक सनातनीहरूको उद्देश्यलाई प्राप्ति गर्नको निमित्त यो कार्यक्रमले एउटा कार्यक्रम कोषे ढुङ्गा साबित भएर यो जेठ 15 गतेदेखिको कार्यक्रमलाई यहाँहरू सबैले सहभागिता जनाएर आफ्नो तर्फबाट सहयोग गर्नुहुनेछ। यही आशा, भरोसा र विश्वास मैले लिएको छु। जय श्री राधे, जय जय होस्, मङ्गल होस्, कल्याण होस्।